दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। नमस्कार। यति बेला हाम्रो क्यामेराको फ्रेममा चाहिँ भने माया धराने उद्योगको हाम्रो म्यानेजर हुनुहुन्छ झगेन्द्र राई, उहाँसँग केही कुराकानी गर्नेछौँ बेसारसँग सम्बन्धित रहेर। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। झगेन्द्र सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद। हजुर हजुर सर, आरामै।
आरामै हुनुहुन्छ? आज यो बोराको बोरा चाहिँ बेसार आयो होइन,
हजुर हजुर,
नयाँ मेसिन बनेपछि चाहिँ कन्टिन्यू उत्पादन भइराखेको छ कि के हो?
अहिले हजुर सर, नयाँ मेसिन ल्याएपछि हामीले जो सरदरमा 400 चाहिँ दिनमा प्रति केजी 400 चाहिँ हामी पठाउने क्षमता छ अहिले केजी।
400 केजी दिनमा उत्पादन भइरहेको छ।
हजुर
हामीलाई भन्नै पर्दाखेरि कच्चा पदार्थ सुठो भनौँ न, सुठोको त आवश्यकता छैन नि।
अहिले छैन सर, अस्ति हामीले त्यस्तै 5000 जस्तो लिएको थियौँ, हिजो पनि आयो तपाईँको 1200 जस्तो।
हजुर,
त्यसले गर्दाखेरि अहिले हामीलाई त्यस्तो आवश्यकता पऱ्यो भने हामीलाई फोन गरिराख्नुहुन्छ, हामी एकपल्ट हुन्छ ल्याइदिनुहोस् भन्ने बित्तिकै ल्याइदिनुहुन्छ।
कृषकहरू सम्पर्कमै हुनुहुन्छ भनेपछि।
उहाँहरू हामीसँग एकदम, उहाँहरूले कतिजनाले त बेसार ल्याएर छोडिदिइराख्नुहुन्छ, अनि हामी चाहिँ अब अप्ठ्यारो लाग्छ नि त, पैसा पनि दिनुपर्ने होइन।
हजुर,
ठिक छ, तपाईँहरू नजिकको भाइ भतिजाहरू आफन्तै हो, भोलि पर्सि मङ्गलबार शुक्रबार जाँदाखेरि ल्याउँला पैसा, केही छैन त्यस्तो भन्ने, त्यस्तो त्यो आनन्द छ, दुःख छ।
छोडिदिइराख्नुहुन्छ हिसाब होइन, टिभी राख्यो पछि पेमेन्ट गर्दा भयो।
हजुर हजुर, हिसाब पनि होइन, बेसार ल्याएर फ्यालिदिइराख्नुहुन्छ त्यतिकैको गेटमा, हामी लगेर जोखेर यति यति छ है भनिदिने मात्रै।
विश्वासको आधारमा नै पनि काम
हजुर, विश्वास छ, एउटा हाम्रो सम्बन्ध भएको कारणले, अब त्यहाँ नजिक एउटा होइन चिनजानको नाताले गर्दा, एउटा माया धरानेको एउटा कृषकहरूले पनि हामीलाई माया दिनुभएको कारणले हो त्यो, न त जो कोहीले आफ्नो सामान त्यतिकै लत्याएर जानुहुन्न नि होइन, त्यस्तो हो क्या।
सम्बन्ध भएको छ।
हिजो पनि एक दुईजना चाहिँ हाम्रो दाजुहरू हुनुहुन्थ्यो, तपाईँहरूको बेसार यसरी जोखेर यसरी गरिदिएको थियौँ हामीले, होइन ठिक छ भोलि पर्सि लैजाउँला पैसा, के तपाईँ हामी यहाँ नजिकको मान्छे, जहिले सहज हुन्छ त्यसले दिनुहोस्, त्योभन्दा ठुलो कुरो हामीलाई नि, त्योभन्दा ठुलो कुरो केही पनि होइन नि त।
हजुर
त्यसले गर्दा हामी खुसी नै छौँ, उहाँहरू पनि खुसी नै छ, हामी खुसी छौँ, सम्पूर्ण टिम नै खुसी छौँ।
हजुर
अहिले के त्यस्तो मनमा पीडा लिनुपर्ने खासै केही पनि छैन।
हजुर। अब आज 400 केजी चाहिँ यहाँनिर अब स्टोरमा आइपुगिसकेको छ होइन। यो 400 केजी चाहिँ अर्डरको छ कि कुन कुन देश जाँदैछ कि के छ?
खोइ उहाँहरूले यहाँ जुन यहाँ हाम्रो यहाँ जुन सञ्चालक समितिहरू हुनुहुन्छ, यहाँनिर हाम्रो नानाहरू यहाँ जो कोही हुनुहुन्छ नि, उहाँहरूको कता कता छ त्यो मलाई थाहा छैन, म अहिले व्यस्तताको कारणले पनि त्यो सुन्न पाएको छुइनँ। मैले यहाँ माथिबाट चाहिँ एउटा उत्पादन गरेर प्याकेजिङ गरेर यहाँसम्म ल्याइदिने काम मेरो हो, पठाइदिने। म आउनु पर्ने थिएन, मेरो यहाँ विशेष कामले यहाँ म सँगै आइदिएको मात्रै हो, नत्र भने फाल्टै।
ए
अब त्यसले गर्दाखेरि यहाँ चाहिँ अब उहाँ भोलि पर्सिको अस्ति अस्तिको पैसाहरूको जुन बुझाउनु पर्ने छ अरे क्या, हिजो पठाउनु पर्ने थियो, फेरि हिजो त के भयो भन्दा खोला आइदिइहाल्यो, अलिक फेरि पानी परेर अब भिज्छ भनेर, अनि त्यसले गर्दाखेरि चाहिँ हामीले हिजो पठाउनु आज चाहिँ तपाईँको ल्यायो।
हजुर,
अब उहाँ अझै बेलुकासम्ममा तपाईँको त्यो 400 केजी नभए 200-300 त बन्छ अहिले।
बन्छ जे होस्।
मैले यहाँ मेरो जुन उहाँ काम गर्ने चाहिँ हुनुहुन्छ, उहाँ जो जतिजना श्रमिकहरू हुनुहुन्छ, श्रमिकहरू काम गरिदिनुहुन्छ, उहाँहरूले त्यो अनुसारको काम गरिदिनुहुन्छ। म अब ठ्याक्कै त्यो टाइममा गएर त्यो मैले गर्नुपर्ने कामहरू म सबै आफै गर्छु, उहाँहरूले गर्नुपर्ने काम गरिरहेको हुन्छ।
हजुर,
त्यसपछि म गएपछि मेरो काम गरेपछि बेलुकासम्म पनि हामी तयार गरिहाल्छौँ।
अर्डरको लागि चाहिँ के छ? उता उद्योगमै आएर फ्याक्ट्रीमै आएर अर्डर दिन सकिन्छ सकिँदैन?
त्यो सकिन्छ सर, त्यो पनि सकिन्छ। यहाँ जति पनि हाम्रो पेजहरू छ, पेजहरू गर्न सकिन्छ। हाम्रो विशेष गरी हाम्रो मिना नाना हुनुहुन्छ, यहाँ मिना नानाले लगभग लगभग सबै खरलापै नै गरिहाल्नुहुन्छ, अर्डरको टिपोट गरिहाल्नुहुन्छ, नाम लेख्नु कि नलेख्नु भनेर उहाँले सोध्नुहुन्छ मलाई होइन, भाइ बेसारको चाहिँ लेखौँ कि नलेखौँ भन्नुहुन्छ क्या।
हजुर हजुर, अर्डर
अनि हुन्छ नानाले अर्डर टिपौँ कि नटिपौँ, टिप्नुहोस् भन्यो भने टिप्नुहुन्छ, नटिप्नुहोस् भन्यो भने हुन्छ भने टिप्नुहुन्न, त्यस्तो छ। अहिले उहाँ पनि टिप्न सकिन्छ, जहाँ जहाँ जुनसुकै ठाउँबाट पनि यहाँ टिपाउँदा पनि भयो, अथवा हामीलाई फोन गरेर सञ्चालक समितिले जोसुकै
लेखेर भनेपछि उतै आएर उताबाट किन्न चाहिँ पाएन।
उताबाट हामी किन्न चाहिँ त्यहाँबाट फ्याक्ट्रीबाट चाहिँ किन्न पठाउनु चाहिँ अब पठाउनु त्यहीँ हो, यहीँ हो। यहाँदेखि चाहिँ अलिकति कि उहाँ चाहिँ अब ठ्याक्कै पठाउनु किन सकिँदैन भन्दा बर्खा याममा ठ्याक्कै भन्नु सकिँदैन, तर यहाँदेखि चाहिँ कहीँ पठाउनु सकियो नि त। त्यहाँ चाहिँ खोला छ क्या एउटा, जबसम्म पुल बन्दैन नि त्यो बेलासम्म हामी अनिश्चितकाल भन्छ नि, त्यति चाहिँ नि हामी 100% ग्यारेन्टी छैन नि त।
ठिक हो हो हो।
अब आज माग्नुभयो ल चाहियो अरे, यहाँ खोला ठुलो आयो तार्नु सकेन, के ल्याउनु सकेन, तर यहाँसम्म ल्याइ पुऱ्यायो भने यहाँदेखि त पुऱ्याउनु सक्यो नि त होइन। त्यसले गर्दा हामीहरू यहाँ एउटा सानो स्टोर भनौँ होइन, त्यो एउटा हाम्रो सोचाइमा। तर पुल बनिसकेपछि त्यो नहोला, त्यहाँ खास गरी भन्ने हो भने तपाईँको कम्पनीबाट डाइरेक्टली हिँड्नुपर्छ क्या, यो कम्पनीबाट तल झारेर स्टोर भण्डारण गरेर त्यहाँदेखि उता जानुपर्छ भन्ने होइन क्या। त्यसले गर्दाखेरि अब अहिले दुःख सुख छँदैछ, तर पछि चाहिँ तपाईँको फ्याक्ट्रीबाट नै तपाईँको सबै मालहरू, मालभन्दा अलिक राम्रो सुनिएन होला। यो जुन बेसार उत्पादन भइसक्यो, प्रोडक्टहरू उत्पादन भइसकेपछि जुन हामी त्यहाँ एउटा भण्डारण गरेर राखेको थियौँ, त्यहाँबाट हाम्रो कति सामान चाहिँ कति चाहिँ बेसार चाहिँ पठाउने, कुन ठाउँ पठाउने भनेर चाहिँ पठाइसकेपछि हामी त्यहाँ पठाउने भने त्यहाँ पठाउने भनेपछि त्यहाँबाट नै पठाउँछौँ सर।
ओइ अफ छ त।
हामी त्यहाँ किन पठाउँछौँ भन्दाखेरि अब यहाँ तल झारिराख्नु आवश्यकता छैन, हाम्रो माथि स्पेस देखिहाल्नुभयो ठुलै छ, झन्डै 8, 9, 10 कट्ठै छ। त्यसले गर्दाखेरि हाम्रो त्यहाँ स्टोर रुम पनि बन्छ, मिसिनेरी चिजहरू राख्ने पनि बन्छ, कोल्ड चिस्यान केन्द्र पनि बन्छ, हाम्रो सबै बनिसकेपछि चाहिँ त्यसो छ सर।
हजुर
हाम्रो पछि हाम्रो बिस्तारै हुन्छ, चिन्ता गर्नु पर्दैन।
सर, हजुर सर, अब बोल्दै हुनुहुन्थ्यो, माफ गर्नु होला। अहिलेसम्म अब यता जति बेसार आउँछ त्यो त उता तपाईँले टिपोट गरेर राखेको हुन्छ।
हजुर हजुर,
कति केजी आज अहिले आउँदासम्ममा कति सय केजी प्रोडक्सन भइसक्यो?
तपाईँको अस्ति हाम्रो जुन पहिलो किस्तामा हाम्रो 7000 प्लस थियो, अब प्लस थियो।
7000 प्लस थियो।
अब तपाईँको अहिले हिजो अस्ति आएको 3-4 दिन आयो, त्यो हामीले टिपोट गरेको थियो, उहाँ चाहिँ छ होइन, माथि चाहिँ छ तपाईँको। अहिले अब माथि मैले 2-3 पल्ट कति त्यहाँभित्र फाइलै पल्टाउनु पर्छ, फेरि मुखले प्याट्टा बन्नु मिल्दैन, हाम्रो सिस्टम त्यो छ।
7000 प्लसमा छ भनौँ न,
प्लस छ 8000 पुगिसक्यो, त्यसो त 8000 क्रस भइसक्यो।
8000 राखिदिउँ न।
तर हामीले डिटेलमा भन्नुपर्दा, ठ्याक्कै भन्नु पऱ्यो भने हामी क्यालकुलेसन गरेर मात्रै भन्नुपर्छ, त्यहाँ 1 केजी पनि बढी हुन्छ, त्यहाँ 800 मात्रै भएन पनि भएन होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि 8000 क्रस नै छ सर अहिले।
हजुर। अब यति बेला भने चाहिँ अब कृषकहरूले ठिक्क त्यहाँनिर अब चाहिँ अब यसको खेती गर्दै हुनुहुन्छ।
हजुर
गत सालको भन्दा योपल्ट अब मान्नु गत साल त अलिक बाँझेहरू पनि थियो होला, अब बाँझोहरू छोडिएको जग्गाहरूमा पनि कृषकहरू चाहिँ उत्साहित भएर चाहिँ कतिको त्यहाँनिर उहाँहरूले चाहिँ उत्साहित भएर लगाइराख्नु भएको छ?
हजुर हजुर हजुर। उत्साहित भने पोहोर भन्दा उहाँहरूले पोहोर त्यति नै लाउनु भएको छ, लाउनु त यसपालि चाहिँ हामी अर्को ठाउँमा लाउँछौँ भन्छ। अब जुन यो वैशाख छ नि, यो वैशाखदेखि चाहिँ नि जेठ, वैशाख जेठ होइन, अब चैततिरदेखि सुरु हुन्छ, त्यो बेला चाहिँ अब उहाँहरूले अलिक धेरै लाउने भन्नुभएको छ क्या। अब अहिले चाहिँ उहाँहरूको सरदरमा जति गर्नुहुन्थ्यो नि त्यति नै छ अहिले चाहिँ, तर उहाँहरूले थोरै भन्दा पनि उहाँको नभएको पनि 1200-1300 केजी त हुन्छ नै होइन।
हजुर
त्यसले गर्दाखेरि अब उहाँहरूले चाहिँ उहाँको भित्री कुराहरू बुझ्दाखेरि चाहिँ अब चाहिँ हामी केही गर्ने यहाँनिर चाहिँ खाली जग्गाहरूमा पनि बेसारहरू लाउने भन्दै हुनुहुन्छ नि त जुन, त्यसले गर्दाखेरि राम्रै छ सर।
हजुर। भनेपछि कृषकहरू उत्साहित भएर बाँझो रहेको बारीहरू, पाखा बारीहरू होइन, बेसार त प्रायः पाखाै मात्र
पाखामा जङ्गलमा रोप्छन्,
रोप्ने गरिरहेको छन्, उत्साहित छन् जे होस्।
एकदम खुसी छन् त्यहाँको मान्छेहरू सुन्दाखेरि मनै खुसी हुन्छ। जति पीडा भए पनि, जति फ्याक्ट्रीमा काम गर्दाखेरि पीडा हुन्छ नि, तनाव हुन्छ नि, त्यो उहाँहरूको कुरा सुन्दाखेरि एकदमै खुसी लाग्छ क्या, उहाँहरूको त्यो मन नै एउटा खुसी हुने टाइपको हुन्छ। किनभने उहाँहरूको त्यो कुराले गर्दा हामीलाई नै एउटा हौसला प्रदान भएको कारणले हामी एकदमै दुखी भए पनि खुसी नै हुन्छौँ सर, त्यस्तो छ।
हजुर, तपाईँहरूको यो भनौँ न टिमको एउटा चाहिँ मेहनतले, परिश्रमले 50 लाखभन्दा बढीको चाहिँ तपाईँको बेसार बिक्री भइसकेछ।
हजुर, 50 भन्दा माथि, 50 भन्दा माथि माथि 52 53, 52 53 भन्दा माथि, 55 भन्दा माथि जानु होला,
50 भन्दा माथि नै क्रस भइसक्यो। 50 लाखभन्दा 53 लाख, 53, हजुर 50-55 लाख भनिदिउँ न, 55 लाख सरदरमा अहिले सेलिङ चलिरहेको छ।
सर्दरमा 55 जस्तो। हजुर,
कतिको खुसी हुनुहुन्छ?
म त कहिले पो दुखी थिएँ र, सधैँ खुसी नै छु, अझ पनि खुसी नै छु नि। किन दुखी हुने, केमा दुखी हुने कारणै छैन, केमा पनि दुखी, जे कुरा नै खुसी नै छु सर म। मलाई केही त्यो अब बेसार यति बिक्री भयो 55 लाख 52 लाख त्यति भन्दा नि दुखी हुँदिनँ, अब बिक्दै बिकेन भन्दा नि म दुखी हुँदैन। किन दुखी हुने, दुखी हुनेको ठाउँै छैन, म खुसी नै छु, मलाई त्यस्तो लाग्दैन सर।
जस्तै नि सर, यो अब आगामी दिनहरूमा चाहिँ तपाईँहरूले यो कृषकको बारेमा चाहिँ जस्तै अब त्यहाँको कृषकलाई अलिकति ध्यान केन्द्रित गर्ने हो भने जस्तै कृषकहरूको लागि चाहिँ तपाईँहरूले के के अभियान चलाउन सक्नुहुन्छ होला त?
हजुर,
जस्तै एउटा त्यहाँको माटोको परीक्षण भएर हो या कुनै पनि कृषकलाई औजारहरू प्रदान गरेर हो, तपाईँहरूको यस भोलिको दिनमा चाहिँ तपाईँहरूले कसरी समेट्नुहुन्छ कृषकहरूलाई?
यस्तो छ सर, हामी के भनेको छ यो कुरा जुन सञ्चालन समितिभित्र पनि कुरा उठाउने मै हो। पहिला कृषकहरूलाई केही न केही रूपमा चाहिँ हामीले सक्दो गर्ने हो। अब म पनि एउटा सानो भर्खरको एउटा फुच्चे नै हो होइन, अब म उहाँहरूभन्दा चाहिँ सञ्चालन समितिको त यङ स्टारहरू हो नि त, परिपक्व व्यक्तिहरू हुन्छ, म चाहिँ नपरिपक्व व्यक्ति, भर्खर घिस्रिने व्यक्ति हो क्या। र पनि त्यहाँको परिवेश हेर्दाखेरि म पनि किसानको छोरो भएको कारणले यो आवश्यकता छ भन्ने खालको चाहिँ नि बुझाइले गर्दाखेरि हामीले सक्ने सुरुवातमा भनेको यसो मल चाहिँ दिन सकिन्छ कि भनेर मेरो सबसँग मैले प्रस्ताव पनि राखेको थिएँ मल क्या। अनि उहाँले भन्नुभएको छ मल चाहिँ तपाईँको विषय होइन, यो मेरो विषय हो, तपाईँले त्यति भार नबोक्नु, तपाईँको दिमागले भ्याउँदैन भन्नुभयो क्या।
उहाँले त्यो गर्ने हुनुहुन्छ अरे क्या। त्यसले गर्दाखेरि हामीले कार्तिक मङ्सिरमा एकचोटि हामीले जति पनि कृषक हुनुहुन्छ, जुन अहिले हामीलाई सुटो बेसार दिनुहुन्छ, चाना बेसार दिनुहुन्छ नि, उहाँहरूको प्रत्येकमा हामीसँग नम्बर छ, उहाँहरूलाई प्रत्येकलाई फोन गर्छौँ है, फोन गरेर हामी बोलाउँछौँ। सकेसम्म मेयर साहब पनि आउनुहुन्छ होला। त्यो माया धराने बेसार फ्याक्ट्रीमा हामी उहाँको दुःख सुन्ने अनि हाम्रो दुःख सुन्ने अनि मेयर साहब बोल्नुहुन्छ, त्यस्तो हुन्छ क्या। किसानको दुःख भन्नुहुन्छ अनि हामी यहाँ सञ्चालन समितिको दुःख भन्छौँ अनि मेयर साहब बोल्नुहुन्छ।
हजुर ठिक छ, त्यो पनि भइरहेछ, त्यो किसानलाई समेट्ने कुराहरू आयो, राम्रो कुरा भन्नुपर्छ। र एउटा कुरा पनि सुनेको थियो, उद्योगलाई सार्नुपर्छ, त्यहाँनिर भएन हुँदैन भन्ने कुराहरू पनि आएका थिए तपाईँको उद्घाटन समारोहको एक दुई दिन पश्चात।
हजुर,
त्यो उद्योग सार्ने किन, सार्नुपर्ने किन, कारण के बताइदिनु न?
त्यो कसले भन्यो, किन भन्यो, कसरी भन्यो, त्यो मसँग आइपुगेको छैन सर, छैन सर,
आइपुगेको छैन। उद्योग सार्ने भन्ने कुराहरू तपाईँलाई थाहा छैन भनेपछि जानकारी छैन।
थाहा छैन मलाई। अब कसले भन्यो भनेको त्यो जग्गा हामीले कसरी उपलब्ध गरायौँ, के गर्यौँ भनेर जति दुःख हामीले त्यो जति सजिलै जसले जो कोहीले भन्नुभयो नि होइन, जो कोहीले भन्नुभयो, तर त्यो जुन हामीले जति सङ्घर्ष गरेर जुन जग्गादाताले त्यहाँ हामीलाई विश्वास गरेर जग्गा दिनुभयो नि, त्यो त्यत्तिकै जग्गा उहाँहरूले दिनुभएको होइन।
हजुर,
त्यहाँ केही न केही हाम्रो पनि ठुलो भूमिका छ, त्यो चाहिँ उहाँहरूले बुझ्नु, जसले सार्ने भन्दै हुनुहुन्छ नि।
मतलब त्यो पनि रहने होइन, बेसार उद्योगकै स्वामित्वमा रहने र अर्को जग्गामा सार्ने किन्ने के जस्तो कुरा सुनेको थिएँ मैले।
हजुर हजुर, होइन त्यो चाहिँ यसो हो। र प्लस हामीले जग्गा चाहिँ जोड्ने कि भन्ने हो हाम्रो समिति प्लस त्यहाँ छेउको हामीले कुरा अगाडि बढाएका थियौँ, जुन हामीले चाहिँ सञ्चालन समितिले चाहिँ अलिकति प्लस गर्ने कि भन्ने, जस्तै अब होइन भलाकुसारी हाम्रो छँदैछ, हामी गर्दैछौँ, त्यो अलिकति जोड्ने कि भन्ने हो, जोड्ने भन्ने हो, सार्ने होइन जोड्ने हो, प्लस गर्ने।
ए प्लस ए हजुर, भनेपछि पछि हुन्छ होला। ल ठिकै छ, ठिकै छ, त पछि जोडिन्छ, पछि जोडिन्छ होला।
हजुर
अब जस्तै अब तपाईँहरूले 50-55 लाखको बेसार बेचिसक्नुभयो होइन, अहिलेसम्ममा उपमहानगरलाई तपाईँहरूले त्यसको फाइदा भनौँ अथवा उपमहानगरलाई कति बुझाउनु भयो, कति गयो उपमहानगरलाई?
हजुर हजुर, हामीलाई यस्तो छ सर, अहिले हामीलाई यति बुझाउने उति बुझाउने भन्ने हाम्रो अहिले मेयर साहबले हामीलाई सुरुवातमा पनि भन्नुभएको छ, हिजो अस्ति पनि मिटिङमा बोलाउनु भयो, तपाईँहरूको मैले अग्नि परीक्षा लिँदैछु, तपाईँहरू खुट्टा टेक्नुहुन्छ हुँदैन, पहिला तपाईँहरूको म हेर्छु, हेरिसकेर सञ्चालक समिति कस्तो रहेछ, उँभो लाग्ने खालको रहेछ उँधो खालको रहेछ, त्यो हेरिसकेर म तपाईँहरूलाई म त्यहाँदेखि म मात्रै मुख फोर्छु भनिरहेको छ। त्यसले गर्दाखेरि हामी दौरानमा छौँ। अनि त्यही भएर हामीले नगरसभा पनि अस्ति सल्लाह अलिकति मात्रै माग्यौँ, मेसिन किन्छौँ हामी भनिसकेपछि मेसिन हामी समितिले आफै किनेको हो। नगरसम्म किन्नु पर् मेसिन, नयाँ मेसिन किन्नु पर्दाखेरि तपाईँको टाइम धेरै लाग्ने रहेछ, 2-3 महिना 4 महिना। त्यसले गर्दाखेरि हामी अहिले सञ्चालन समितिले घिसिरहेको छ। त्यसले गर्दाखेरि मेयर साहबले यति नै भन्नुभएको छैन। अब हामी यस केही समय पछाडि चाहिँ मेयर साहबले भन्नुहुन्छ हामीलाई कति के कता अब चारवटा सेक्टरमा भन्नुभएको छ, के भन्नुहुन्छ उहाँले हामीलाई बोलाएर भन्नुहुन्छ। त्यस पछाडि हाम्रो उहाँले परीक्षा लिँदै हुनुहुन्छ, परीक्षा पास भयौँ भने मात्रै हामी उहाँहरूले हामीले छनौट गरेर राख्नुहुन्छ समिति, नत्र भने हामीले राख्नुहुन्न होला सायद, मलाई त्यस्तो लाग्छ होइन।
हस्, ठिक छ। अलिकति तपाईँको बेसारभन्दा अलिकति परको प्रसङ्ग, तपाईँको एउटा व्यक्तिगत प्रसङ्ग, अहिले तपाईँको चलाइरहनु हुने सवारी साधन पनि हरायो भन्ने कुराहरू हामीले सामाजिक सञ्जालमा देखियो।
हजुर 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 हजुर,
यो चाहिँ कसरी के भयो? यो यसमा अलिकति तपाईँलाई केही मनमा त्यस्तो केही छ?
होइन त्यो सर अब कसरी हरायो भन्दा नि हाम्रो साबुन फ्याक्ट्रीमा पनि हराएकै हो हिजो अस्ति भर्खर नै।
कसरी हरायो यो बाइक?
र अब अहिलेको तपाईँको यो जति पनि बाइकहरू हराउने जुन छ, मेरो पनि हरायो, जुन मैले हाम्रो तिनवटा गाडी हुन्थ्यो, तिनवटा गाडी मेरो गाडी चाहिँ लग्यो, छनौट गरेर अब मेरो गाडी चिठामा पऱ्यो लग्नुभयो होइन। अब उहाँहरूलाई पनि सम्मानै गऱ्यौँ न, अब किन गाली गलौज गर्ने पनि छैन। तर एउटा कुरा चाहिँ मलाई के डर लागेको भन्दाखेरि म इलाकामा दिएको छु सर, अब म इलाकै जाँदैछु अहिले, त्यसकै लागि झरेको।
तपाईँले इलाकामा उजुरी दिनुभयो? हजुर,
मैले माथि जुन मेरो एउटा अस्थायी प्रहरी बिट धरान बिचमा चाहिँ मैले सूचना गरिसकेँ। अब एउटा कानुनी तौरले पनि तपाईँको मैले त्यहाँ दिइनँ भने भोलि केही पनि तलमाथि अर्को खराब कामहरू मेरो बाइकमा चढेको व्यक्तिले गरिदियो भने भोलि मलाई चाहिँ एउटा कानुनी आधारमा चाहिँ मलाई पक्रिने अथवा चाहिँ म चाहिँ फस्ने खालको कुरा भएर मैले इलाकामा हिजो म एकचोटि कुरा चाहिँ गरेँ। तर एउटा आधिकारिक रूपमा एउटा चिठी लेखेर लानुपर्ने भएको कारणले मैले चिठी लेखेर लाँदैछु अहिले। अब उहाँहरूलाई दिइसकेपछि भोलिको दिनमा केही त्यहाँ कमी कमजोरी, जस्तै अब गाँजा अहिले त अब 2 नम्बरे बाइकमा चाहिँ पक्रिसकेपछि त बिलबुक बाइक र त गाँजाहरू र बोक्ने, गाँजा गोटी बोक्ने, लागु पदार्थहरू चाहिँ युज गर्ने मान्छेले प्रायः प्रयोग गर्छ नि त। त्योबाट बच्नको लागि चाहिँ अब अहिले मैले तपाईँलाई चाहिँ त्यहाँ दिँदैछु। अब उहाँहरूले बाइक लगेर कुदाउनु भयो, अब जो कोहीले लानु भएको छ, अलिक कसैले अब कुदाएर ल्याउनुहुन्छ भने त्यसलाई म नराम्रो भन्न पनि चाहन्न।
तपाईँलाई अलिकति असहजता त भएको छैन सर?
असहजता त भएको छ, अहिले त ऊ टेम्पोमा आएको होइन। अब म त 24 घन्टा यहाँ तल विराटनगर घरि कहाँ इटहरी सामान किन्नु ल्याइराख्नु जाने मान्छे होइन। म त दिनमा 2 चोटि 3 चोटि 4 चोटि झर्ने मान्छेलाई त असर त भएको छ, अब भएर के गर्नु, अब मनमा पीडा छ भन्दैमा खुट्टा पसाएर रुने कुरो पनि भएन होइन। मान्छेको एउटा धैर्यता पनि हो, धैर्यता सहनु सक्नुपर्छ, त्यो हुँदै गर्छ।
फेरि मैले तपाईँलाई बेसारमा जोडेँ। अहिलेको यो हाम्रो नयाँ मेसिन पनि जोडिएको छ भन्ने कुरा सुनेको छौँ होइन?
हजुर,
अहिले यो नयाँ मेसिन जोडिसके पछाडि तपाईँहरूलाई कतिको सहजता छ उत्पादन गर्नको लागि बेसार?
सहजता किनभने प्लस 1 + 1 भनेपछि त प्लस भएपछि त सहजता त त्यसै पनि भइहाल्छ नि। तपाईँ एकजनाले गर्दै गरेको काम दुईजनाले गर्नु भने झन् राम्रो होइन र। अब पुरानो मेसिनमा जेन तेन धान्दै थियो, नयाँ मेसिन आयो, अब नयाँ पनि चलाउँछौँ पुरानो पनि चलाउँछौँ। यो यता मेसिनलाई अलिकति भार पऱ्यो तातियो भने हामी यता चलाउँछौँ। दुईवटा साटफिट गरेर चलाउँदा हुँदाखेरि हामीलाई एकदमै सहज नै छ, राम्रै भइरहेछ अहिलेसम्म। त्यही भएर त अहिले मैले यतिसम्म चाहिँ बिहानै 10 बजे होइन, 10 बजीभित्रमा 400 केजी बेसार झार्दै सबैको दिनभरिमा चाहिँ आफ्नो आफ्नो ठाउँमा पुग्छ। अहिले एकदम राम्रै छ।
ठिक छ। अनि यो तपाईँहरूको जति पनि यो कच्चा पदार्थ छ नि, धरान 20कै सबै उत्पादन हो र 12 मेट्रिक टन चाहिँ वार्षिक रूपमा उत्पादन हुन्छ भन्ने कुरा थियो होइन?
अहिले हाम्रो धरान 20मै छ सर। अहिले
त्यो चाहिँ अहिले भनेपछि धरानभित्रै यो इनरोल भयो।
तपाईँको यस्तो छ, अहिले हाम्रो धरान 20 भित्र यसपालि अब त्यति आउला कति छ, अब सबै हामी जो एक अब चाहिँ हामी यो कार्तिकदेखि चाहिँ अब कार्तिकको चाहिँ अब सुरुवात हो नि त हाम्रो बेसार खन्ने, त्यहाँदेखि हामी पोइन्ट बाई पोइन्ट टिप्छौँ। अनि एक वर्षभित्रमा 20 नम्बर बेसार कति उत्पादन हुँदो रहेछ, त्यस पछाडि कति प्लस गर्ने, हामीलाई कति चाहिँदो रहेछ, अब चाहिँ हामी डाटा राख्छौँ। अहिले त हाम्रो त यो त सबै बेचिसकेर यति दसैँ तिहार मनाउन, चाडपर्व मनाउनको लागि राखेको बेसार नै हामीले पिसेर बेच्दैछौँ। हामीले धेरै पनि बेचेको होइन, कति चाहिँ बेच्यौँ र होइन, 7-8 हजार भनेको त त्यो त यसो राखेको एक पङ्क्ति त हो, एक भाग चार भागमा एक भाग राखेको त उहाँहरूले होइन र, त्यो एक भाग पनि होइन, एक भागमा पनि आधी भाग राख्नु भएको।
हजुर
त्यसले गर्दाखेरि अब हामी कार्तिकदेखि हेर्छौँ, त्यहाँदेखि हेर्छौँ कति आउँदो रहेछ सबै बेसार हामीले अब कहाँ चाहिँ हामीले किने सबै त्यहीँ दिनुहुन्छ। हामी जोखेर सबै हिसाब गरेर तपाईँको ठ्याक्कै एक वर्षमा कति हुँदैछ तपाईँहरूलाई। अनि भोलिपर्सि हामी एक कुरो हामी बोल्दैनौँ पनि क्या, फाइल पल्टाएर सर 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 पल्टाएर ठ्याक्क अगाडि एउटा पेपर दिन्छ, त्यस पछाडि हामी दिन्छौँ।
हजुर, त्यो एउटा क्यालकुलेसन आउँछ, त्यसले गर्दाखेरि काम गर्न सजिलो हुन्छ। र झगेन्द्रजी, अब अघि पनि कुरा त उठ्दै थियो, यो उपमहानगरलाई चाहिँ फाइदा भएको देखिएन नि अहिलेसम्म चाहिँ,
हजुर हजुर, अहिले यस्तो छ नि सर, अब उहाँहरूले हामीले जति पनि कम्पनी खोलिसकेपछि कम्पनीमा एकै वर्षमा तपाईँको एक दुई वर्षमा नै मुनाफा जाँदैन क्या,
त्यही त मतलब देखिएन अहिलेसम्म। अब आउला।
देखिएन। अब किन देखिएन भन्दाखेरि तपाईँलाई अब भनौँ भने अब फेरि मलाई धेरै बोलो भन्नुहुन्छ, कम्पनीभित्रका समस्याहरू धेरै हुन्छ। तपाईँको यो जुन एउटा स्टोरमा छ, तपाईँले हरेक कुरा चाहिन्छ, किचनभित्र के के चाहिन्छ कति कुरा मैले तपाईँलाई भन्ने एउटा स्पष्ट सिधा कुरा स्पष्ट भन्ने हो।
हो
माया धराने बेसार फ्याक्ट्रीमा मैले म्यानेजरको भूमिकालाई मैले भूमिका निभाउनु पर्ने हो, मैले भन्नुपर्ने हो। मलाई चाहिँ अब साथीभाइले कतिजनाले चाहिँ अब ठुलो भयो भन्नु, अहिलेसम्ममा माया धराने बेसार फ्याक्ट्रीमा अग्नि नियन्त्रण भन्छ नि, त्यो छैन भनेपछि तपाईँ आफै बुझ्नुहोस् होइन, आफै बुझ्नु, जुन आगो निभाउने फायरिङ ग्यास हुन्छ नि त्यो छैन क्या।
हो
भनेपछि त्यो किन पनि छैन भने हामीसँग अहिले पैसा अलिक थोरै छ, कच्चा पदार्थ किन्दाखेरि गइहाल्छ, अब ग्लोभ्स किन्नै पर्यो, पन्जा किन्नु पर्यो, मास्क किन्नु पर्यो, त्यहाँ म्याच मेसिन बिग्रिरहेको हुन्छ कहिले, अब मिसिनरी चिज हो, त्यसलाई त पर्खिन भन्दाखेरि मिल्दैन, किन्नै पर्यो होइन। त्यसले गर्दाखेरि हाम्रो पैसा चाहिँ बिक्री चाहिँ भएको, तर राउन्डिङ भएपछि देखिँदैन नि त, त्यो कम्प्युटरमा मात्रै बसेर भएन। अनि त्यो कुराले गर्दा पनि म कतिवटा कुरा सञ्चालन समितिलाई भनिराख्नु पनि रुचाउँदिनँ क्या, किनभने
कर्मचारीलाई तलब लगभग महिनामा कति जाला अन्दाजै?
कहिले महिनामा होइन, तपाईँको हप्तामा दिन्छ, हप्तामा कहिलेकाहीँ 60सम्म पुग्छ, हजार 60,000 चाहिँ बाँड्नु पर्ने हुन्छ हप्तामा।
अब त्यो भयो प्लस अब तपाईँको त्यो त त्यो भनेको त अब त्यहाँनिर घन्टाको हिसाबले काम गर्नेहरूको होला, बाहेकका अन्य कर्मचारीहरूको गर्दाखेरि जम्मै त्यतिले 60,000ले नै पुग्छ।
हजुर हजुर, अहिले छैन सर, अहिले सबै हाम्रो प्रति घन्टा अहिले चाहिँ हामी पुऱ्याउँदैछौँ। अब चाहिँ बढ्ला कि, अब चाहिँ किनभने अब मान्छे पनि अलिक थप्नु पर्ने हुन्छ, अब जति मेसिन बढ्दै गयो अनि मान्छे पनि थप्नु पर्यो, अझ उत्पादन छिटो छिटो गर्नु पर्यो। दसैँ तिहार छ, दसैँ तिहारमा त तपाईँको अब कोही चाहिँ मामालाई जाने हुन्छ, कोही चाहिँ दसैँमा चाहिँ कता जाने हुन्छ, छुट्टी हुन्छ। सामग्री त अब भण्डारण सामग्री त उत्पादन त गरेको चिज त भण्डारण गर्नु पर्यो नि त। अब दसैँको टिकाको आजैको दिन भोलि टिका चाहिँ आज चाहिँ मलाई चाहिँ 1000 केजी बेसार दिनु पर्यो भने हामी त काम गर्नु जाने कि भण्डारण गरेको दिने त भन्दाखेरि त्यो हामीले अब चाहिँ यहाँ पठाउनु भन्दा पनि उत्पादन गरेर त्यहाँ कसरी भण्डारण गर्नेतिर हाम्रो चाहिँ त्यो सोच छ क्या सर हाम्रो।
भनेपछि तपाईँहरूको अग्रिम तयारी छ यसमा।
त्यो हुनुपर्छ। अब तपाईँको चाहिँ गोदाममै सामान छैन भने त भएको त हामी पेसिएर सबै तपाईँको हामी त 2 हप्ताभित्रमा त क्लिन बनाएर सबै बनाएर त राखिदिएर फेरि अर्को गोदाममा भित्र दिने हाम्रो त चाहना हो।
भनेपछि तपाईँहरूले दसैँ तिहारलाई लक्षित गरेर पनि यो उत्पादन गरिराख्नु भएको छ।
हजुर, दसैँ तिहारमा किनभने अब कति पनि मान्छेहरू हुनुहुन्छ, जति पनि हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ नि होइन, शुभचिन्तकहरूले के भन्नुभएको छ भने अब उहाँहरू दसैँ तिहार चाडपर्व घर आउँदाखेरि उहाँहरूले हामीलाई एउटा एउटा कोसेली लानु पायो हुन्थ्यो, जुन एउटा मनमा लागेको कुराहरू हुन्छ हामीले दर्शाउनु हुँदाखेरि कता कताबाट आउँछ नि त कुराहरू, त्यसले गर्दाखेरि अब दसैँ तिहार चाडपर्वमा छुट्टी नै हुन्छ। विशेष गरी हाम्रो चाडपर्व मनाउने हामी नेपालीको थुप्रो चाडपर्व हुन्छ क्या, विशेष गरी दसैँ तिहार पनि हो नि त हाम्रो त एउटा होइन एकदम। अब कतिले मनाउनु हुन्छ मनाउनु हुँदैन त्यो ठाउँमा छ, मनाउनु हुनेहरूले त एउटा हर्षको होइन चाडपर्व हो नि त। त्यति बेला चाहिँ जुन एउटा विदेशदेखि स्वदेशमा आउनुहुन्छ त्यति बेला एउटा मायाको चिन्ह 2-4 केजी 2-4 केजी पुऱ्याउन नसक्ने स्थिति भइसकेपछि अहिले पनि पुगेको छैन। तर त्यो दसैँ र तिहारको बिचमा हामी एउटा चाहिँ लक्ष्य गरेर राख्दैछौँ उहाँहरूलाई त्यो लक्ष्य गरेर दसैँ तिहारको बिचमा लक्ष्य हाम्रो त्यो पुरा भइसकेपछि हाम्रो अर्को टार्गेट भनेको हाम्रो जुन विष्णु पादुका वडा नम्बर 20 साबीको विष्णु पादुका गाविस वडा नम्बर अहिलेको 20 मा चाहिँ अब एउटा ठुलो विष्णु पादुका मन्दिरमा मेला लाग्छ। मेलाको टार्गेटको लागि हामी फेरि पुसको लागि हामी त्यो यसरी नै टार्गेट गर्छौँ हामी। त्यो मेलामा मान्छे आउँछ नि त धेरै आउनुहुन्छ त्यो बेला।
हुन्छ, हस् हजुर, हस् झगेन्द्रजी,
प्रतिक्रियाको लागि धन्यवाद।
धन्यवाद, हस् त हजुरलाई पनि धन्यवाद।
हस् हस् हस्।